यहाँ भेरी फारम महेन्द्रपालामा 2027 सालमा बस्ती भए हो। त्यही बेलामा हामीले रोजगार पाउँछ भनेर हामीले जग्गा दान गऱ्यौँ हामीले।
राजा महेन्द्रको दूरदर्शीबाट सुरु भएको एउटा ऐतिहासिक कथा जुम्लाको सुन्दर गुठीचौर, जहाँ उनकै पालामा सरकारी भेडा फर्मको स्थापना गरिएको थियो। छिमेकी जिल्लाहरूबाट गाईबस्तु चराउन ल्याइने र यो विशाल पाटन र यसको अलौकिक सुन्दरताबाट मोहित भएर जर्मनका नागरिकले समेत यहाँ आएर बसेको स्थानीयले बताएका छन्। चरिरहेका भेडाहरूको बथान, चिसो हावा, मनमोहक दृश्यहरूकै कारण यो स्थान चर्चित नेपाली फिल्महरू समेत सुटिङ भएर विश्व बजारमा चर्चा कमाइरहेका छन्। आउनुहोस्, आज लागौँ इतिहास, प्रकृति र पर्दामा छाइरहने गुठीचौरको यही मनमोहक यात्राको बारेमा।
ल है सर, आइयो।
अब दोबाटोमा आइयो। कता हो त भन्दा यता हो कि यता? कता हो?
अब हामी यतै होला सर। ल यतै जाउँ।
हो त, यति बेला म नेपालको सुन्दर ठाउँ जहाँ हजारौँ प्रकृतिका फुलहरू फुल्ने गर्छन् र वरिपरि हिमालले ढाकेको ठाउँ मुस्कुराउने गर्छ, आज म त्यही ठाउँमा छु, जुम्लाको गुठीचौर। नेपालको सुन्दर हो यो ठाउँ। गुठीचौर जुम्लाको मात्रै नभएर नेपालको एउटा ऐतिहासिक सुन्दर ठाउँ हो। यहाँ नेपालका चर्चित विभिन्न फिल्महरू पनि यस ठाउँबाट सुटिङ भएर चर्चा कमाइरहेका छन्। र यसै गरी यो यस्तो ठाउँ हो, जुम्ला, डोल्पा र जाजरकोटबाट गाई बस्तुहरू बर्खाको समयमा यहाँ लिएर आउनुहुन्छ र यहाँ गोठ बनाएर 3 महिना बस्नुहुन्छ र 3 महिनापछि आफ्नो घर फर्किनुहुन्छ। करिब 15 दिन जसो लगाएर यस ठाउँमा आएर 3 महिना आवास लिनुहुन्छ।
समुद्री सतहबाट हजारौँ मिटर उचाइमा रहेको जुम्लाको गुठीचौर, जहाँ हरिया फाँट, चिसो हावा, भेडाहरूको बथानले जो कोहीलाई मन लोभ्याउने गर्छ। यो केवल एउटा पर्यटकीय स्थल मात्र होइन, इतिहासको एक जीवन्त पाना पनि हो। राजा महेन्द्रको पालामा सरकारी स्तरबाट भेडा पालनको सुरुवात भएको यो स्थान जर्मन नागरिकले पाइला टेकेपछि सुन्दरता थपिएको मानिन्छ। जुम्लासहित डोल्पा, कालीकोट, हुम्लाका किसानहरूले पनि भेडा, च्याङ्रा, गाईबस्तु चराउन आउने विशाल पाटन हो यो। चारैतिर फैलिएको हरियो पाटन, चिसो हावा, चरिरहेका भेडाहरूको बथानले जो कोहीलाई मन लोभ्याउने गर्छ। यही अनुपम प्रकृति सुन्दरताकै कारण गुठीचौर चर्चित नेपाली फिल्महरू मार्फत पनि ठुलो पर्दामा समेत सजाइएको छ। यति मात्र होइन, अब यो निलो आकाशमा प्याराग्लाइडिङ गर्दै विशाल पाटनलाई चिलझैँ माथिबाट निहाल्ने साहसिक रोमाञ्चक यात्रा पनि थपिनेछ। इतिहास, जैविक विविधता, मौलिक गोठाले संस्कृति र आधुनिक एडभेन्चरको अद्भुत सङ्गमले जुम्लालाई अर्को पहिचान दिनेछ। यहाँ छिमेकी जिल्ला डोल्पा, जुम्ला, हुम्लाबाट करिब 3 महिनाको लागि गाईबस्तुहरू लिएर गोठालाहरू दाजुहरू आउनुभएको छ। उहाँहरूसँग पनि हामी गोठालाहरूसँग पनि कुरा गर्नेछौँ, यहाँको अवस्था के छ भनेर बुझ्नेछौँ।
यहाँको म अहिले 3 महिनाको लागि चाहिँ भैँसी पाल्नको लागि आएको छु। यहाँको गोठहरू चाहिँ हुन् 50देखि माथि त छैन, तलै हुन्।
त्यसमा के के छन्? भैँसी,
भैँसी, भेडा, गोरुहरू चाहिँ घोडा त छैन, घोडा त धेरै, घोडा त पाटनतिरै हुन्छन्।
यहाँ पनि घोडा त अलिअलि
छन्। अलिअलि छन्, यहाँ चढेर चाहिँ भोलि पाटनतिर गइहाल्छन्। यहाँ भेडाहरू पनि पाटनतिर छन्। अहिले गोरुहरू चाहिँ भैँसीहरू मात्रै छन्। अहिले भैँसी पालेको छ।
कति माउ छ तपाईँको?
भैँसी चाहिँ भैँसी त छन् 15-20 वटा छन् भैँसीहरू, जङ्गलतिर चल्छन्। भैँसी एउटा धोने भैँसी मात्रै गोठतिर आउँछ। कोही साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू आउनुभयो भने दुध दहीहरू खाने इष्टमित्रको लागि चाहिँ सरसफाइ गर्ने हुन्छ।
तपाईँ अब यहाँको गोठमा कति महिना बस्नुहुन्छ?
म 3 महिना। असो भदौ जेठको असारको 3 गते यहाँ पुगेको, भदौको हामी लगभग 22 गतेसम्म चाहिँ यहाँबाट हिँडिहाल्छौँ।
हामी चाहिँ गुठीचौर जुन नेपालको सुन्दर ठाउँ मध्येमाको एउटा ठाउँ हो, जहाँ धेरै नेपाली फिल्महरू पनि सुटिङ भएका छन् र यहाँ विभिन्न मौसमहरूमा विभिन्न फुलहरू फुल्ने गर्छन्। प्राकृतिक सुन्दरताले भरिएको स्वर्गको टुक्रा हो गुठीचौर। आज हामी त्यही गुठीचौरको यात्रा गर्दैछौँ र तपाईँहरूलाई पनि गुठीचौरको बारेमा जानकारी गराउनको लागि कैद गर्दैछौँ केही सामग्रीहरू है त। हामीसँग अगाडि साथीहरू गइसक्नु भएको छ भने म पछाडिपट्टि जाँदैछु। बाटो भर्खर पानी पर्या भएर अलिकति चिप्लो चिप्लो छ, त्यसैले बिस्तारै म जाँदैछु है त साथीहरू। यहाँ डोल्पा जुम्लाबाट जाजरकोटबाट पनि यहाँ बर्खाको समयमा माथिबाट चाहिँ गाईबस्तुहरू ल्याएर यहाँ बस्ने गरिन्छ। जुन गोठ बनाएर 3 महिना जति यो ठाउँमा बसेर अनि 3 महिनापछि फेरि आफ्नै घर फर्किने गरिन्छ। ती कुराहरू पनि तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ है त साथीहरू। सुन्दर छ, निकै सुन्दर छ, आँखामा राख्दा हराउने बिलाउने जस्तो निकै सुन्दर तस्बिरहरू, निकै सुन्दर ठाउँ आज तपाईँहरूलाई घुमाउनेछौँ है त।
नमस्कार, म निराजन उपाध्याय। म चाहिँ घर यता चन्दनाथ वडा नम्बर 1 देखि हो म होइन। आज तपाईँको विशेष गरेर शनिबार भएको हुनाले यहाँ घुम्न आएको। यसको गुठीचौरको बारेमा चाहिँ अब मलाई केही कुरा अलिअलि थाहा भएको कुरा भनेको यो चन्दनाथ 1, आचार्यवाडा, तलीचौर लगायत गुठीचौरको चाहिँ सम्पूर्ण भेगहरूको चाहिँ गाई चरन क्षेत्र हो यो है। अब जमानादेखि नै तपाईँको यहाँ गाई पाल्दै आएको तपाईँको यो सिजनेबल हिसाबले बाँकी रहेको चाहिँ तपाईँको जाजरकोट जिल्लादेखि भैँसीहरू ल्याएर यता चाहिँ पाल्दै आएको पनि यो पनि हामीले देखेका छौँ सानैदेखि नै होइन। अब यहाँको चाहिँ विभिन्न इतिहासहरू छ यो गुठीचौरको बारेमा। अब तपाईँको यता चाहिँ फिल्म सुटिङहरूदेखि लिएर यो नेपाली फिल्म इन्डस्ट्रीका केही मुभीहरू तपाईँको यतै नै भएका छन्। दुई चारवटा मुभीहरू हामीले देख्दै आएका छौँ। जुम्लाको एकदमै चाहिँ आन्तरिक पर्यटक क्षेत्र पनि हो यो। यसलाई चाहिँ प्रवर्धन गरेर यसलाई अलिकति राम्रो हिसाबले चाहिँ यसलाई संरक्षण गरेर आन्तरिक तथा बाहिरी पर्यटकहरू चाहिँ भित्राउन सक्ने सम्भावना भएको ठाउँ हो। योभन्दा पहिला चाहिँ गुठीचौर गाउँपालिकाले तपाईँको प्याराग्लाइडिङ पनि गरेको थियो त्यो 2 वर्ष लगातार। राम्रै तपाईँको चाहिँ आन्तरिक पर्यटकहरू आएको ठाउँ हो।
यहाँ चाहिँ हाम्रो साथीको बाइक फस्यो, म चाहिँ त्यही भएर तलबाट हिँडेँ है। हौ भानी यहाँबाट प्रवेश गर्नेछौँ हामीले चौर एरिया, जुन ठाउँमा धेरै भैँसीहरू पाल्ने गरिएको छ, गाई भेडाहरू पाल्ने गरिएको छ। र आज यो गुठीचौरको सुन्दरतासँगै गुठीचौरमा हुने गरेका गतिविधिहरू सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ लिएर आउनेछौँ है त साथीहरू। भिडियो हेर्दै गर्नुहोला।
राजा महेन्द्रले यस ठाउँमा पनि भेडा धेरै पालिने तर व्यवस्थित नभएको कारणले गर्दाखेरि गुठीचौरमा सरकारी तवरबाटै भेडा पालिनुपर्छ भनेर राजा महेन्द्रले स्थापना गरेको जुन ठाउँमा गुठीचौरमा भेडा पालन पनि सरकारी स्तरबाटै गर्ने गरिन्छ।
म मेरो घर यहीँ बुवा बाजा पालादेखि हाम्रो बस्ती यहीँ हो मेरो। पाला बुवा बित्यो, बा बित्यो। मेरो अहिले म 66 वर्षको भएँ। यहाँ भेरी फारम महेन्द्र पालामा 2027 सालमा बस्ती भए हो। त्यही बेलामा हामी न रोजगार पाउँछ भनेर हामीले जग्गा दान गऱ्यौँ। हामीले जग्गा पास गऱ्यौँ सरकारलाई, भेरी फारमलाई जग्गा दियौँ, जग्गा पास गऱ्यौँ हामीले। रोजगार पाउँछौँ, यो गाउँको मान्छेले सहयोग सुविधा पाउँछन् भन्नुभयो। अनि कोही जागिरी पनि भए, कोहीले पैसा नदेख्ने मान्छेले पैसा पनि पाउनुभयो। काम गरेर कहिले 10 रुपियाँ ढेरी, 15 रुपियाँ ढेरी पनि त्यो बेलामा त्यो गऱ्यौँ। अहिले 500बाट लिएर 700-800 रुपियाँ ढेरी दिइरहेका छन्। कोही अम्किया दाजुभाइ त्यो फार्ममा काम गरेर रोजगार गरी खाएका छन्। अनि कसै दाजु कर्मचारी भए, कोही पढेलेखा कर्मचारी भए, कर्मचारी पनि अब अहिले छैन। अब फारम त म राजीनामा गरेर दिइसक्यौँ, हामीले जग्गा दियौँ, राजीनामा दियौँ। यहाँ बाँकीको सार्वजनिक जग्गामा खेलकुद मैदान बनाउने भनेर हामीले भन्यौँ। अनि नाफी नक्सा हामीले पहिला धेरै तिरो किन तिर्ने, हल्का हल्का तिर्ने भने एकन किता जग्गा नाफी हामीले गऱ्यौँ। मैले पनि मेरो नाममा गरेँ, मेरो छोरा नाममा गरेको छैन।
बुवा नाममा थिएन पहिला, मेरो नाममा गरेँ। अनि त्यस्तै मेरका मान्छेले गरे, कोही मेरका मान्छे मरिगयो। मेरो मर्ने उमेर मेरो पनि भइसक्यो। यहाँदेखि पछि कति बजी म 10 वर्ष पनि बाँच्दैन। अब यो ठाउँको परिस्थिति त्यही छ। अब म यहाँदेखि पछाडिको परिस्थिति के हुने हो? अब यहाँदेखि अहिले मैले गरेको त यहाँ हामीले जडीबुटी खेती पनि गऱ्यौँ, पशुपालन, भेडा पालन, चौरी पालन, गाई पालन, भैँसी पालन, मौरी पालन, माछा पालन पनि गऱ्यौँ हामीले गऱ्यौँ। प्रगति यस्तै हो। अनि खाने लाउने जिन्दगी गुज्रिने, अनि अर्को जन्मियो अर्को मऱ्यो, अर्को जन्मियो अर्को मऱ्यो, म पनि मर्ने हो भोलि। बच्चा
भनेपछि राजा महेन्द्रलाई तपाईँहरूले जग्गा दान गर्नुभएको, तर अहिले त्यो कृषि फार्म सञ्चालनमा छैन, बेवारिसे भइरहेको छ।
जग्गा यहाँनिर जग्गा दान गऱ्यौँ। व्यापारीसम्म भएछ, कोही कहाँ हामी थाहा छैन होइन। त्यो
तपाईँहरूलाई त्यतिखेर जग्गा दिँदाखेरि केही राहत दिए कि दिएनन्?
राहत दिएनन्। त्यो एउटा रोजगार उनीहरू चाहिँ काम गर्न ज्यामी जेला काम गराउला खाउला, उनीहरू तपाईँको यो ठाउँ पैसा आउँदैन, कोही 10-5 रुपियाँ कमाउनु खानु भनेर हामीले हुनु पनि अब हामी पहाडीका मान्छे पैसा देख्नु गाह्रो भयो। अब 10 रुपियाँ कमाए पनि ज्यामी जेला कमाए पनि नुनतेल खानु पऱ्यो भनेर हामीले जग्गा हामीले निःशुल्क दान गरेका हौँ त्यही बेला महेन्द्र पालामा। अहिले त अब जमाना बदलियो, अब महेन्द्र पनि छैनन्, अब व्यवस्था यस्तो छ कस्तो छ होइन मलाई थाहा छैन होइन। अहिले
यहाँ कतिवटा जिल्लाबाट चरीचरण गर्न आउनुहुन्छ?
यहाँ हाम्रो चाहिँ जिल्ला चाहिँ जुम्ला जिल्ला त हाम्रो तातोपानीबाट गाई चरण क्षेत्र हुन्छ, डोल्पाबाट पनि हल्का हुन्छ, मुगुबाट हल्का सहयोग हुन्छ होइन। जाजरकोटबाट चरीचरण गर्ने, यहाँ चरीचरण गर्नेको जाजरकोटबाट अलिक खोज चरण तिरिजान्छन्। एक भैँसाको 500 रुपियाँ, भेडाको 10 रुपियाँ, 5 रुपियाँ खोज चरण गाउँवासीलाई बस्तीलाई एउटा चरीचरण दिन्छन्। त्यो गाउँको पैसा हामीले नेपाल सरकारलाई रासो दिन्छौँ, हामी
त्यो भैँसी बापत उठेको पैसा चाहिँ राजस्व दिनुहुन्छ।
रासो दिन्छौँ। यो वनको रासो हामी कहाँबाट पाउने? त्यो रासो हामी दिने हाम्रो चरीचरण भयो भने रासो दिने काम हाम्रो वन जगाउँ।
यहाँ एउटा
जुम्लाको गुठीचौर यी विशाल हरिया पाटनहरू केवल आँखालाई आनन्द दिने सुन्दर दृश्य मात्र होइनन्, कर्णालीको स्वाभिमानी जीवनशैलीका आधार पनि हुन्। यहाँ जुम्लासहित डोल्पा, मुगु, कालीकोट, हुम्लाका गाउँलेहरूले पालेका भेडा, बाख्रा र भैँसीहरू स्वतन्त्र रूपमा चरिरहेका भेटिन्छन्। तर यो चरन सित्तैमा होइन, स्थानीय किसानहरूको आफ्नो चौपाया पाले बापत खुसी साथ सरकारलाई तोकिएको राजस्व बुझाउने गर्छन्। राज्यको ढुकुटीमा योगदान पुर्याउँदै आफ्नो जीविकोपार्जन चलाउने यो मौलिक परम्पराले गुठीचौरको माटोले अझ सम्मानित र योजनादार बनाएको छ। राजा महेन्द्रको पालादेखि नै सुरु भएको सरकारी भेडा फार्म अहिले जीर्ण भए पनि केही सञ्चालनमा आइरहेको छ, जहाँ विभिन्न प्रजातिका भेडाहरू अहिले पनि देख्न सकिन्छ। के व्यवस्थित रूपमा पहिला सञ्चालनमा थियो, तर अहिले व्यवस्थित नहुनाले सरकारको भेडा फार्म जीर्ण बन्दै गएको छ। किसानको पसिना, राज्यलाई योगदान, जर्मनको सम्झना र आकाशमा उड्डयन बेचन, यी सबै बवाल प्याकेजहरू महसुस गर्न पाइन्छ। आज हामी तपाईँहरूलाई जुम्लाको सदरमुकामबाट केही समय टाढा रहेको जुम्लाको गुठीचौर प्रसिद्ध पर्यटकीय स्थल घुमाउनेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसैले केही समय हामीसँगै रहनुहोला।
नेपाल यति सुन्दर छ कि त्यसको वर्णन त हामी गरेर कहिले पनि सक्दैनौँ, जसको संस्कृतमा शब्दहरू नै भेटिँदैनन्। हो, त्यस्तै आज नेपालभन्दा बाहिर जर्मनको नागरिकले पनि आज गुठीचौरमा मन पराएर विदेशको नागरिकता त्यागेर, जर्मनलाई त्यागेर नेपालको गुठीचौरमा आएर चाहिँ उहाँ स्थायी बासिन्दाको रूपमा बसोबास गर्दै हुनुहुन्छ। भनेपछि सम्झिनुहोस् नेपाल कति सुन्दर छ र कति विशाल छ भन्ने कुरा।
छ किन बस
विदेशीले के अरे जग्गा बेच्यो, जग्गा लालपूर्जावालाले जग्गा बेच्यो, नाम अहिले पनि चेप्यो उसले, चेपेर अनि मैले त जग्गा बेचिनँ साहेब।
होइन, अहिले नि जग्गा ऊ बसेको
अहिले नि त हल्का अहिले पनि चेप्यो।
विदेशीले किन्न पाउँदा रहेछन्।
विदेशीले अब विदेशीले त किन्न पाएन, विदेशी के उसले ल्याएको छ क्या, त्यो महिला नेपाली बिहा गरेछ, त्यो नेपालीको नाममा महिलाको नाममा गरेछ क्या हौ।
ए त्यसो भए श्रीमतीको नाम है त।
कति वर्ष भयो उहाँ बस्नु लागेको यहाँ?
उहाँ अहिले 6 वर्ष भयो, 6 वर्ष भयो, तर ऊ आएन, ऊको बच्चा जन्मिएछ अरे, आउने भन्नु छ।
ए
अब गाउँमा म गाउँको मर्या महिला जाने हुँ, देउता मान्ने हुँ, तपाईँको उद्धार गर्ने हुँ, तपाईँको गाउँले घरको म शरीरको मान्छे भनेर उसले बकेन गरेर हामीलाई गर्नुभयो।
ए
तर हामीलाई मानपान गरेन नै। हामी गाउँको सल्लाहले मानपान हुनुपर्छ।
हो हो
खसी बोको गरिब हाक मर त्यो मऱ्यो हामी मलमा जाने हो।
हो।
चाहिँ भैँसी गोठतिर जाँदैछौँ है। ल साथीहरू, ल है भैँसी, हामी चाहिँ पुग्नै आँट्यौँ है भैँसी गोठमा। अब भैँसी गोठमा पुग्नै आँट्यौँ है त। ल हाम्रो सरले यसरी खाल्टा खाल्टाबाट बाइक हाल्नुपर्छ। ल